ओके ल नमस्ते है मेरा प्यारा प्यारा साथीहरूलाई धेरै धेरै हजारचोटि कोटी कोटी नमस्ते। तपाईहरुलाई स्वागत छ हाम्रो यो सेक्रेट एजुकेसनको अनलाइन प्लेटफर्ममा। म तपाईहरुलाई आज के गर्छु भने नि, म आज तपाईहरुलाई च्याप्टर नम्बर 6 सिकाउँछु है। च्याप्टर नम्बर 6 कसरी सिक्ने भन्दाखेरि म यसरी सिक्ने भनेर सिकाइहाल्छु ल। Chapter number 6 primary market operation भन्ने छ, प्राथमिक बजार सञ्चालन भन्ने छ। यहाँबाट पनि तपाईँलाई इक्जाममा 10 मार्क्सको न्युमेरिकल आउने हो, 10 मार्क्सको न्युमेरिकल आउने हो। प्राइमरी मार्केट अपरेसनबाट 10 मार्क्सको न्युमेरिकल आउने हो। अब प्राइमरी मार्केट भन्ने कुरा के हो त पहिला बुझौँ, प्राथमिक बजार भनेको के हो भन्ने कुरा बुझौँ। बेसिकल्ली चाहिँ हामीले चाहिँ सेयरलाई चाहिँ हामीले चाहिँ उनीहरूको कारोबारको हिसाबले चाहिँ दुईटा भागमा विभाजन गरेका हुन्छौँ, एउटा प्राइमरी मार्केट र अर्को सेकेन्डरी मार्केट भन्छौँ। प्राइमरी मार्केट चाहिँ त्यस्तो मार्केट हो जहाँ चाहिँ सेयरहरू हामीले बिक्री गर्दाखेरि पहिलो पटक कम्पनीले पहिलो पटक सेयर इस्यु गर्छ भने त्यसलाई हामीले त्यस्तो बजारलाई प्राइमरी मार्केट भन्छौँ, ठिक छ। फेरि गयो कि क्या हो, यस्तो गर्छ र यार, यस्तो गर्छ र यार, मलाई कसम यार, साँच्चै भनेको यार मलाई घरिघरि रुन मन लाग्छ यार। यस्तरी बेला बेला यो नेटले धोका दिन्छ नि, म कसम रुनु कि जस्तो लाग्छ नि, फेरि रुँदिनँ। रुनु चाहिँ ठुलो भइसकेपछि के रुनु होइन, सानो भए त कसम रुइदिन्थेँ म। ल रुँदिनँ यार, रुँदिनँ, के रुनु यार, यो मलाई नेटले धोका दिँदा कोही रुन्छ, नत्र भए सानो भए चाहिँ कसम रुइदिन्थेँ यार है। कसलाई रुन पनि कसलाई सुनाउनु यार, है यार। ल हेर्नुहोस् ल, च्याप्टर 6 मा प्राइमरी मार्केट अपरेसन है, प्राइमरी मार्केट अपरेसन मार्केट सञ्चालनको हिसाबले चाहिँ बजारलाई दुई भागमा विभाजन गरिएको हुन्छ, एउटा प्राइमरी मार्केट भन्छौँ, अर्को सेकेन्डरी मार्केट भन्छौँ। ओके, प्राइमरी मार्केट भनेको चाहिँ त्यस्तो मार्केट हो, त्यस्तो बजार हो जहाँ चाहिँ कम्पनीले चाहिँ पहिलोचोटि सेयर चाहिँ लगेर बिक्री गर्दछ अथवा पहिलोचोटि इस्यु गरेको सेयर बिक्री हुने ठाउँ भनेको चाहिँ प्राइमरी मार्केट हो। यसको इक्जाम्पलको रूपमा तपाईँ मेरो सेयरको प्लेटफर्ममा गएर सेयर किन्नुहुन्छ नि, हो, डाइरेक्ट कम्पनीले सेयर इस्यु गरेको हुन्छ हो। कम्पनीले पहिलोचोटि सेयर इस्यु गर्दा जुन बजारमा लगेर इस्यु गर्छ त्यसलाई भन्छ प्राइमरी मार्केट अपरेसन, ठिक छ। त्यहाँ चाहिँ तपाईँ हामीले इन्भेस्टरले चाहिँ कम्पनीको सेयर किन्न मात्रै पाउँछ तर पुनः बिक्री गर्न पाउँदैन, बुझ्नुभयो नि। तपाईँले आइपिओ गएर मेरो सेयरमा गएर आइपिओ किन्न मात्रै पाउनुहुन्छ, आइपिओ भर्न मात्रै पाउनुहुन्छ, त्यसलाई मेरो सेयरबाटै बेच्न पाउनुहुन्न। बेच्नको लागि तपाईँले ब्रोकर एकाउन्ट बनाएर टिएमएसमा लगइन गरेर अनि सेकेन्डरी मार्केट नेप्सेबाट तपाईँले बिक्री गर्नुपर्ने हुन्छ, त्यो चाहिँ सेकेन्डरी मार्केट हुन्छ नि। हामी प्राइमरी मार्केटको बारेमा पढ्छौँ च्याप्टर नम्बर 6मा, च्याप्टर नम्बर 7मा सेकेन्डरी मार्केटको बारेमा पढ्छौँ। प्राइमरी मार्केट भनेको त्यस्तो मार्केट हो जहाँ कम्पनीले पहिलोचोटि इस्यु गरेका सेयर डिबेन्चरहरू बिक्री गरिन्छ। इन्भेस्टरले गएर त्यहाँ सेयर किन्न मात्रै पाउँछन्, त्यसलाई पुनः बिक्री गर्न भने पाउँदैनन्। ल, त्यस्तो मार्केट प्राइमरी मार्केट हो। अब प्राइमरी मार्केटमा हाम्रो एउटा यहाँ थ्योरीमा एउटा कुरा छ जान्नुपर्ने, आइपिओ। आइपिओलाई हामीले इनिसियल पब्लिक अफरिङ भन्छौँ। इनिसियल पब्लिक अफरिङ भनेको चाहिँ है, आइपिओ भनेको initial public offering. Initial public offering भनेको चाहिँ जस्तै आइपिओ खुलो भन्छौँ नि, आइपिओ खुलो भन्छौँ नि, त्यसलाई इनिसियल पब्लिक अफरिङ भन्छौँ। कम्पनीले पहिलोचोटि सेयर इस्यु गर्यो भने त्यसलाई इनिसियल पब्लिक अफरिङ भन्छौँ। पब्लिकलाई सेयर किन्नको लागि पहिलोचोटि सेयर खुलाइदियो भने त्यसलाई इनिसियल पब्लिक अफरिङ भन्छौँ। त्यो चाहिँ पब्लिकली सबैलाई ओपन गरेर खुलाइदियो भने इनिसियल पब्लिक अफरिङ भन्छौँ। तर तपाईँले कम्पनी जस्तै मानिदिउँ, मैले सेक्रेट एजुकेसनको सेयर खुलाउँदाखेरि सबैले थाहा पाउने गरी, सबैले सेयर किन्ने मिल्ने गरी ओपनली रूपमा चाहिँ खुलायो भने त्यसलाई पब्लिक अफरिङ भनिन्छ। तर होइन, कम्पनीले एकैचोटि पुरै पब्लिकलाई सेयर नखुलाइकन केही व्यक्तिहरूलाई मात्रै सेयर बिक्री गर्न सक्छ, सुटुक सुटुक। जस्तै मैले चार पाँच तपाईँहरूमध्ये चार पाँचजनालाई मात्रै म सेक्रेट एजुकेसनको सेयर बिक्री गर्न सक्छु नि त। त्यसो भनौँ भने त्यसलाई चाहिँ प्राइभेट प्लेसमेन्ट भनिन्छ है। कुनै पनि कम्पनीले आफ्नो सेयर बिक्री गर्दाखेरि चाहिँ ओपनली पब्लिकलाई सबैलाई सेयर किन्न आह्वान गर्छ, पब्लिकले बेच्छ भने पब्लिक अफरिङ। सुटुक्क विज्ञापन नगरिकन केही व्यक्तिहरूलाई केही संस्थाहरूलाई मात्रै बेच्छ भने त्यसलाई प्राइभेट प्लेसमेन्ट भनिन्छ। यदि तपाईँले थ्योरीको बारेमा बुझ्नु। अनि हामीले यो च्याप्टरमा पढ्ने हिसाब भनेको चाहिँ राइट्स अफरिङ, राइट्स अफरिङको बारेमा बुझ्ने। राइट्स अफरिङ भनेको के हो भन्दाखेरि कम्पनीले कम्पनीले पुराना सेयर होल्डरलाई नयाँ सेयर किन्ने पहिलो अधिकार दिन्छ भने त्यसलाई राइट्स अफरिङ भनिन्छ, राइट्स अफरिङ भनिन्छ। ल, राइट्स अफरिङ भनेको चाहिँ कस्तो भने कुनै पनि कम्पनीले सेयर इस्यु गरिसकिरहेको थियो है, कुनै कम्पनीले अगाडि नै पुरानो सेयर पहिल्यै सेयर इस्यु गरिसकिरहेको थियो, ठिक छ। ल, के अरे कुनै पनि सेयर इस्यु गरिसकिरहेको थियो पहिल्यै, अनि केही व्यक्तिहरूले त्यो कम्पनीको सेयर किनिसकिरहेको थिए। अब कम्पनीलाई फेरि एक्स्ट्रा पैसा चाहियो। एक्स्ट्रा पैसा चाहिँदाखेरि चाहिँ त्यो कम्पनीको सेयर पुरानै व्यक्तिहरूले जसले किनेका छन् नि, पुराना व्यक्तिहरू जसले कम्पनीको सेयर अलरेडी किनेका छन् नि, पुरानै व्यक्तिहरूलाई, पुरानै सेयर होल्डरलाई चाहिँ कम्पनीले नयाँ इस्यु गर्न लागेको सेयर चाहिँ पुरानै व्यक्तिहरूलाई किन्ने पहिलो अधिकार दिन्छ भने त्यसलाई राइट्स अफरिङ भनिन्छ है, राइट्स अफरिङ भनिन्छ, ठिक छ। अब राइट्स अफरिङ मार्फत हामीले राइट्स अफरिङको कन्डिसनभित्र रहेर हामीले हिसाब गर्छौँ, ठिक छ। अब हिसाब चाहिँ हामीले के के गर्छौँ भन्ने कुरामा ध्यान दिनुहोस्। अब फर्मुला एक नम्बरमा हिसाबमा number of share to be issue भन्छ। क्वेसनले हिसाब कसरी दिन्छ भने नि, क्वेसनले हिसाब कसरी दिन्छ भने हाम्रो एबिसी कम्पनी छ, हाम्रो एबिसी कम्पनीलाई चाहिँ 10 लाख रुपियाँ पैसा चाहिएको छ। अब 10 लाख रुपियाँ पैसा चाहिँ हाम्रो एबिसी कम्पनीले राइट्स अफरिङ मार्फत उठाउन चाहन्छ भन्छ। राइट्स अफरिङ मार्फत भनेको चाहिँ पुरानै सेयर होल्डरलाई चाहिँ नयाँ सेयर किन्ने अथवा त्यो 10 लाख रुपियाँ चाहिएको पैसा चाहिँ पुरानै सेयर होल्डरलाई नयाँ सेयर बिक्री गरेर उठाउने भन्न खोजेको है। 10 लाख रुपियाँ नयाँ चाहिएको पैसा चाहिँ राइट्स अफरिङ मार्फत चाहिँ उठाउन चाहन्छ भनेर क्वेसनले भनिदिन्छ। त्यसको मतलब त्यो हामीलाई चाहिएको पैसा चाहिँ पुरानै सेयर होल्डरलाई बिक्री गरेर पैसा उठाउने भन्न खोजेको। त्यस्तो भने चाहिँ अनि राइट्स अफरिङ मार्फत चाहिँ हामीलाई 10 लाख रुपियाँ पैसा उठाउन चाहन्छ र सब्सक्रिप्सन प्राइस रुपिस 120 छ भने अब चाहिँ एकमा क्वेसनले सोध्छ number of share to be issue अथवा त्यति पैसा 10 लाख रुपियाँ पैसा उठाउनको लागि चाहिँ कम्पनीले कतिवटा सेयर बिक्री गर्नुपर्छ भनेर सोध्न सक्छ। हो, त्यही हो, number of share to be issue भनेको चाहिँ कम्पनीलाई चाहिएको पैसा सङ्कलन गर्न चाहिँ कतिवटा सेयर बिक्री गर्नुपर्छ भन्न खोजेको। त्यसको लागि हाम्रो फर्मुला हुन्छ फन्ड टु बी रेज। कम्पनीले कति फन्ड रेज गर्ने हो, कम्पनीले कति फन्ड रेज गर्ने हो त्यसलाई सब्सक्रिप्सन प्राइसले डिभाइड गर्नु। कम्पनीले कति फन्ड रेज गर्ने हो त्यसलाई सब्सक्रिप्सन प्राइसले डिभाइड गर्नु। अब सब्सक्रिप्सन प्राइस भनेर क्वेसनमा दिएकै हुन्छ। सब्सक्रिप्सन प्राइसलाई हामीले पिएस भनेर डिनोट गर्छौँ र सब्सक्रिप्सन प्राइस भनेको राइट्स अफरिङ मार्फत पुरानो सेयर होल्डरलाई बिक्री गरिने सेयरको मूल्य भन्न खोजेको चाहिँ सब राइट्स अफरिङ मार्फत पुरानो सेयर होल्डरलाई नयाँ सेयर बिक्री गर्दा जति रुपियाँमा बिक्री गरिन्छ नि, एउटा सेयर जति रुपियाँमा बिक्री गरिन्छ नि राइट्स अफरिङ मार्फत पुरानो सेयर होल्डरलाई बिक्री गरिने मूल्य नै के हो, हाम्रो सब्सक्रिप्सन प्राइस हो, ठिक छ। अनि दुई नम्बरमा क्वेसनले सोध्छ number of rights required to purchase new share, नयाँ सेयर किन्नको लागि नम्बर अफ राइट्स कति चाहिन्छ भन्न सक्छ अथवा नम्बर अफ राइट्स निकाल भन्न खोज्छ। त्यो नम्बर अफ राइट्स भनेको के हो भने नम्बर अफ राइट्स भनेको है, नम्बर अफ राइट्स है, नम्बर अफ राइट्स भनेको है, नम्बर अफ राइट्स भनेको के हो भन्दाखेरि एउटा नयाँ सेयर पाउन, एउटा नयाँ सेयर पाउन पुरानो कतिवटा सेयर हुनुपर्छ, कतिवटा सेयर हुनुपर्छ, सेयर हुनुपर्छ त्यसलाई राइट्स अफरिङ भनिन्छ। नम्बर अफ राइट्स भनिन्छ, त्यसलाई नम्बर अफ राइट्स भनिन्छ है, त्यसलाई नम्बर अफ राइट्स भनिन्छ, ठिक छ। नम्बर अफ राइट्स भनेको के अरे, कम्पनीले राइट्स अफरिङ मार्फत सेयर होल्डरले एउटा नयाँ सेयर पाउन पुरानो कतिवटा सेयर हुनुपर्छ त्यसलाई राइट्स नम्बर अफ राइट्स भनिन्छ। अथवा तपाईँलाई पुरानो दुईटा सेयर बराबरी एउटा नयाँ सेयर पाइन्छ भने अथवा raised offering equals to number of raised equals to 2 आयो भने, नम्बर अफ फर्मुला लाएर number of raised equals to 2 आयो भने यसको 2 को अर्थ के हो? पुरानो दुईटा सेयरले एउटा नयाँ सेयर पाउँदो रहेछ। बुझ्नुभयो नि? नम्बर अफ राइज भन्ने के रहेछ? एउटा नयाँ सेयर पाउन पुरानो कतिवटा सेयर हुनुपर्छ त्यसलाई राइज अफरिङ भनिन्छ। अथवा पुरानो कतिवटा सेयरले एउटा नयाँ सेयर पाउँछ त्यसलाई राइज अफरिङ भनिन्छ। क्लियर आएको छैन भन्दै हुन्छ ल, क्लियर आएको छैन भन्दै हुन्छ ल, ल के अरे क्लियर आएको छैन भन्दै हुन्छ, टेन्सन नगर्नुहोस् ल, म यो गरिदिइहाल्छु। आज म यो फर्मुला मात्र डिस्कस गर्छु, धेरै अगाडि जाँदिनँ है ल। बुझ्नुभयो नि? के अरे नम्बर अफ राइजको अर्थ के अरे? नम्बर अफ राइजको अर्थ चाहिँ पुरानो कति सेयर बराबरी एउटा नयाँ सेयर पाइन्छ त्यसलाई नम्बर अफ राइज भनिन्छ। अथवा एउटा नयाँ सेयर पाउन पुरानो जतिवटा सेयर हामीसँग हुनुपर्छ त्यसलाई नम्बर अफ राइज भनिन्छ। नम्बर अफ राइज 2 आउनुको मतलब पुरानो दुईटा सेयर नयाँ एउटा सेयर पाइन्छ भनेको, अथवा नयाँ एउटा सेयर पाउन पुरानो दुईटा सेयर हुनुपर्छ भनेको है। नम्बर अफ राइज 2 हुनुको मतलब नयाँ एउटा सेयर पाउन पुरानो दुईटा सेयर हुनुपर्छ भन्न खोजेको, ठिक छ? धेरै दुःख दिन्छ यार यसले, यो चार्ज नभएर यस्तो भएको हो कि। ल सर, एफपिओ र आइपिओमा के डिफ्रेन्स छ भन्दै हुन्छ। आइपिओ भनेको कम्पनीले सेयर इस्यु गर्दा पहिलो पटकै share first time share issue गर्छ, फर्स्ट टाइम सेयर खुलाउँछ भने आइपिओ। पहिलोचोटि एकचोटि सेयर खुलाइसकेको थियो फेरि पनि सेयर इस्यु गर्छ भने त्यसलाई एफपिओ भनिन्छ। ल हेर्नु है ल, बुझ्नुभयो नि? नम्बर अफ राइस भनेको के हो भन्ने कुरा बुझ्नुभयो। नयाँ एउटा सेयर पाउन कतिवटा पुरानो सेयर हुनुपर्छ त्यसलाई नम्बर अफ राइस भनिन्छ। नम्बर अफ राइस निकाल्ने फर्मुला भनेको number of old share, number of old SHARE share है, number of old share divide by number of new share है, number of old share divide by number of new share गर्नुहोस्, नम्बर अफ राइस आउँछ। अब value of right, value of rights भनेको चाहिँ त्यो राइट्सको एउटा मूल्यलाई, एउटा राइट्सको मूल्यलाई चाहिँ कति पर्छ अथवा एउटा राइट्सलाई कति रुपियाँ पर्छ भन्न खोजेको, त्यो एउटा राइट्सलाई कति पर्छ भन्न खोजेको, एउटा राइट्सलाई कति पर्छ त्यसलाई भिआर भनिन्छ, भ्यालु अफ राइट्स। त्यो निकाल्दा कसरी निकाल्ने? P0 minus PS। P0 भनेको करेन्ट प्राइस, करेन्ट प्राइस अथवा market price of share, current price अथवा market of price of share minus PS भनेको subscription price divide by hashtag भनेको number of rights plus 1, hashtag भनेको नम्बर अफ राइस है। नम्बर अफ राइसलाई ह्यासट्याग पनि भनिन्छ, यसलाई नम्बर अफ राइस भनेको hashtag, hashtag plus 1, number of rights plus 1 गरिदिने एउटा फर्मुला। अथवा अर्को भ्यालु अफ राइस निकाल्ने अर्को फर्मुला भनेको PE minus PS divide by hashtag गर्दा पनि हुन्छ। पी भनेको चाहिँ एक्स राइस प्राइस भन्छौँ, त्यो दिएको हुन्छ एक्स राइस प्राइस भन्दा PE minus PS divide by hashtag गर्दा पनि हुन्छ। दुईवटा फर्मुला मध्येमा पहिल्यै फर्मुला लाउनुहोस्। ल, P0 भनेको market price or rise on the price of the stock है, मार्केट प्राइस अथवा यो राइस नभन्नुहोस् है, मार्केट प्राइस अथवा करेन्ट प्राइस भन्नुहोस् न, अर करेन्ट मार्केट प्राइस अथवा करेन्ट प्राइस अफ the स्टकलाई P0 भन्छौँ। PS भनेको सब्सक्रिप्सन प्राइस, ह्यासट्याग भनेको नम्बर अफ राइस, ठिक छ। ल, अनि जहिले पनि तपाईँलाई PS subscription price भनेको जहिले पनि करेन्ट प्राइस P0 र PR को बिचमा हुन्छ। PR पार भ्यालु भनेको सेयरको पार भ्यालु र करेन्ट प्राइस P0 को बिचमा हुन्छ सब्सक्रिप्सन प्राइस भनेको। सब्सक्रिप्सन प्राइस जहिले पनि पार भ्यालु 100 भन्दा बढी हुन्छ तर करेन्ट मार्केट प्राइस P0 भन्दा कम हुन्छ भन्न खोजेको। तपाईँलाई एउटा सानो डेफिनेसन लेखाइदिएको। अब क्वेसनले ex rights value PE निकाल्नु भन्छ अथवा एक्स राइस प्राइस PE निकाल्नु भन्छ। एक्स राइस प्राइस PE भनेको चाहिँ कस्तो भने नि, एक्स राइस प्राइस PE भनेको चाहिँ कस्तो भने कम्पनीले राइट्स अफरिङ गरिसके पछाडि अथवा कम्पनीले चाहिँ पुरानो सेयर होल्डरलाई चाहिँ राइट्स अफरिङ मार्फत नयाँ सेयर बिक्री गरिसके पछाडि कम्पनीको वास्तविक सेयरको मूल्य जति हुन्छ त्यो मूल्यलाई एक्स राइस प्राइस भनिन्छ है। कम्पनीले राइट्स अफरिङ मार्फत पुरानो सेयर होल्डरलाई नयाँ सेयर बिक्री गरिसके पछाडि अब कम्पनीको मार्केट प्राइस कति हुन्छ त्यसलाई राइट्स अफरिङ भनिन्छ, त्यसलाई PE जनाइन्छ। त्यो भनेको राइट्स अफरिङ निकाल्ने P0 into hashtag plus PS divide by hashtag plus 1, यो फर्मुला लगाए पनि भयो। अथवा सजिलो भनेको चाहिँ P0 minus VR गरिदिने, P भनेको P0 minus VR गरिदिने। ओके, P0 भनेको current market price minus VR भनेको भ्यालु अफ राइट्स गरिदिने, एक्स राइट्स प्राइस आइहाल्छ। त्यो भनेको राइट्स अफरिङ पछाडि सेयरको मूल्य कति हुन्छ भन्न खोजेको। ल यति हो, फर्मुलाहरू केही पनि छैन, फर्मुला यति हो है, फर्मुला यति हो हामीलाई, ठिक छ। ल फर्मुला यति हो। अब हामी क्वेसनतर्फ जान्छौँ, है, हामी क्वेसनतर्फ जान्छौँ। अब हेरिदिइहालौँ एउटा क्वेसन। घर कहाँ हो बहिनीको, नजिक नजिक नसर। ल हेर्नुहोस् है, ल chapter number 6 primary market operation भन्छ हामीलाई च्याप्टर नम्बर 6लाई। अब क्वेसन कस्तो कस्तो आएछ त एकचोटि सर हेर्नु न, च्याप्टर नम्बर 6बाट क्वेसन कस्तो कस्तो आएछ एकचोटि हेर्नु है त। च्याप्टर नम्बर 6बाट क्वेसन चाहिँ के के आएछ ल, क्वेसन आएछ 79मा तपाईँलाई 2 मार्क्समा आएछ, define primary market operation in Nepal with example भन्न दिएछ। प्राइमरी मार्केट अपरेसनको डेफिनेसन लेख्नु भनेछ, मैले अघि भनिहालेँ। Write about the major function of primary market, primary मार्केटको मेजर फङ्सन के के हो त्यो लेख्नु भनेको छ। How does initial public offering differ from the further public offering, FPO र आइपिओमा के फरक छ लेख्नु अरे। Write the meaning of rights offering, rights अफरिङको meaning लेख्नु अरे। यी सबै कुरा पढेकै कुराहरू हुन्। अब यी भनेका 79मा चाहिँ यो आयो, अरू कुरा आउला भन्ने कुरा हो। अनि त्यहाँबाट सर्ट नोट लेख्नु भन्दा 5 मार्क्समा 79कै क्वेसन नम्बर 16कैमा 5 मार्क्समा आएछ इनिसियल पब्लिक अफरिङ आइपिओलाई डिफाइन गर्नु भन्न तपाईँलाई सर्ट नोटमा लेख्नु भनेर आएछ। आइपिओ भनेको चाहिँ पहिलोचोटि इस्यु गरेको सेयर भन्ने बुझ्नुहोस् भइहाल्छ। ल अब हामीलाई आउने भनेको न्युमेरिकल है। न्युमेरिकल हेर्नुहोस् है, यो च्याप्टरबाट कति सजिलो छ भन्ने कुरा तपाईँलाई पत्तै छैन। ए 10 मार्क्सको क्वेसन यति सजिलो पनि आउँछ भन्ने तपाईँलाई थाहा पाएको भए नि तपाईँ जहिले पनि थर्ड इयरमै मात्रै पढिराख्नुहुन्थ्यो क्या, तपाईँलाई थर्ड इयर मात्रै पढिराख्न मन लाग्थ्यो। यति सजिलो क्वेसन चाहिँ 10 मार्क्समा आउँछ भन्ने थाहा पाएको भए तपाईँलाई थाहा थिएन, अर्कोचोटि फोर्थ इयरमा गइहाल्नुहुन्छ। के गर्नु हेर्नु त, फोर्थ इयरमा गएर अलिकति गाह्रो आउला। ल 2080मा हेर्नुहोस् त कस्तो क्वेसन आएछ। ल 2080मा कस्तो क्वेसन आएछ हेर्नु है। 2080मा Himal Cement Company plans to raise an additional of 50 million through the rights offering. हेर्नुहोस् त, हिमाल कम्पनीले चाहिँ राइट्स अफरिङ मार्फत, राइट्स अफरिङ भनेको पुरानो सेयर होल्डरलाई चाहिँ नयाँ सेयर बिक्री गरेर चाहिँ 50 मिलियन पैसा चाहिँ कलेक्सन गर्न, रेज गर्न भने चाहिँ फन्ड रेज गर्न, पैसा रेज गर्न चाहने रहेछ, चाहेछ। अनि current market price per share of the bank is rupees 220। र यो के अरे हिमाल सिमेन्ट कम्पनीको चाहिँ सेयरको करेन्ट मार्केट प्राइस चाहिँ 220 छ अरे। करेन्ट मार्केट प्राइस भनेको P0, त्यो सेयरको करेन्ट मार्केट प्राइस P0 चाहिँ 220 रुपियाँ छ अरे। Stock holder are offered a new share, stock होल्डरलाई चाहिँ अफर गर्यो अरे नयाँ share at a price of rupees 100 is for two share held भनेको छ। At a price of 100 share is भनेको छ। अब यो तपाईँलाई नोटमा लेख्नुहोस्, तपाईँले नोटमा है, नोटमा price of new share, new share नयाँ सेयरको प्राइस भनेको सब्सक्रिप्सन प्राइस हो है। किनभने भन्नुहोस् न, यो हामीलाई राइट्स अफरिङ मार्फत पैसा उठाउन खोज्दैछ। राइट्स अफरिङ भनेको त पुरानो सेयर होल्डरलाई नयाँ सेयर बिक्री गर्नु हो नि त। पुरानो सेयर होल्डरलाई नयाँ सेयर बिक्री गर्ने माध्यमलाई राइट्स अफरिङ भनिन्छ। अनि त्यो नयाँ सेयरको एउटा मूल्यलाई चाहिँ तब राइट्स अफरिङ मार्फत चाहिँ एउटा सेयरको मूल्य जति पर्छ त्यसलाई सब्सक्रिप्सन प्राइस भनिन्छ। त्यही भएर राइट्स अफरिङ मार्फत नयाँ सेयर बिक्री गर्दा एउटा सेयर जति मूल्यमा बिक्री गरिन्छ त्यसलाई सब्सक्रिप्सन प्राइस भनिन्छ। यो करेन्ट मार्केट प्राइस भनेको कम्पनीको पुरानो सेयरको मूल्य हो। करेन्ट मार्केट प्राइस भनेको कम्पनीसँग भएका पुराना सेयरहरूको मूल्य हो। अनि stock holder are offer a new share at a price of rupees 100 each भनेको चाहिँ स्टक होल्डरलाई चाहिँ त्यही पुरानो स्टक होल्डरलाई चाहिँ नयाँ सेयर बिक्री गर्दा चाहिँ 100 रुपियाँको दरले बिक्री गरिन्छ भने नि पुरानो सेयर होल्डरलाई नयाँ सेयर बिक्री गर्दाखेरि चाहिँ त्यो नयाँ सेयरको जति प्राइस छ त्यसलाई सब्सक्रिप्सन प्राइस भनिन्छ। कि त सब्सक्रिप्सन प्राइस तोकेरै दिन्छ, सब्सक्रिप्सन प्राइस भनेर दिएन भने चाहिँ नयाँ सेयरको प्राइस सब्सक्रिप्सन प्राइस हो, पुरानो सेयरको प्राइस भनेको करेन्ट मार्केट प्राइस P0 हो। ल यो 100 भनेको PS हो। अनि हेर्नुहोस् है यो के भनेको छ, stock holder are offered a new share, new share offer गर्यो अरे at a price of rupees 100 each, 100 रुपियाँको दरले अफर गर्यो अरे पुरानो सेयर होल्डरलाई नयाँ सेयरको price for two share held, for two share held भनेको चाहिँ दुईवटा सेयर हुनेलाई भन्न खोज्दैछ। फर टु सेयर हेल्ड भनेको चाहिँ पुरानो दुईवटा सेयर होल्डर हुनेलाई चाहिँ एउटा अ न्यू सेयर भनेको छ, एउटा नयाँ सेयर है। टु सेयर हेल्ड भनेको दुईवटा सेयर हुनेलाई चाहिँ न्यू सेयर, एउटा नयाँ सेयर दियो अरे हुन्छ नि। पुरानो दुईटा सेयर होल्ड गरेर राख्नेले अथवा पुरानो दुईटा सेयर हुनेले नयाँ एउटा सेयर पाउँछन् अरे। त्यही भएर यो दुई भनेको चाहिँ पुरानो दुईटा सेयरले एउटा नयाँ पाउँछ भने अथवा एउटा नयाँ सेयर पाउनलाई पुरानो दुईटा हुनुपर्छ। यसको मतलब त्यो दुई भनेको नम्बर अफ राइट्स हो। अब एमा भनौँ calculate the theoretical value of rights निकाल्नु भनौँ, क्यालकुलेट एक्स राइज प्राइस निकाल्नु भनौँ, अनि what are the advantage of the rights offering, rights अफरिङको advantage के हुन्छ भनौँ। ल गिभनमा जानुहोस् त। गिभनमा के के भनौँ? फन्ड टु बी रेज भनेको 50 मिलियन पैसा रेज गर्न चाहन्छ। Fund to be raise equals to rupees 50 million, 50 million पैसा रेज गर्न चाहन्छ। करेन्ट मार्केट प्राइस भनेको 220 छ। Current market price P0 भनेको रुपिस 220। अनि new share price, number of share price भनेकोलाई सब्सक्रिप्सन प्राइस, यसलाई पिएस भनिन्छ। पिएस इक्वल्स तपाईँको रुपिस 100। अनि नम्बर अफ राइट्सलाई ह्यासट्याग भनेको त्यो भनेको 2, त्यो भनेको नयाँ एउटा सेयर पाउनलाई दुईटा सेयर हुनुपर्छ अरे, नयाँ एउटा सेयर पाउनलाई पुरानो दुईटा सेयर हुनुपर्छ, त्यसलाई ह्यासट्याग भनिन्छ। ओके, यति भनौँ। अनि क्वेसन एमा what is the theoretical value of rights, एमा theoretical value of rights VR भनेको फर्मुला के थियो? P0 minus PS divide by hashtag plus 1 थियो। P0 भनेको 220 छ, PS भनेको 100 छ, ह्यासट्याग भनेको 2 छ प्लस 1। 220 माइनस 100 गर्दाखेरि 120 डिभाइड बाई 3 कति आउँछ? भ्याल्यु अफ राइस कति आउँछ? भ्याल्यु अफ राइस कति आउँछ भन्नु त? कति आउँछ? 40 हो, 40 नै हो। ल त्यसो भए 40 है। ल 40 आएछ। भ्याल्यु अफ राइस भनेको 40 रहेछ है। भ्याल्यु अफ राइस भनेर हामीलाई 40 आएछ, 40 आएछ। अनि एउटा राइसको मूल्य चाहिँ 40 रहेछ है। एउटा राइसको मूल्य चाहिँ 40 रुपियाँ रहेछ। भन्न खोजेको उसले चाहिँ आफ्नो एउटा राइट चाहिँ कसैलाई बेच्नु पर्यो भने, आफ्नो एउटा राइट चाहिँ कसैलाई बेच्नु पर्यो भने त्यसलाई 40 रुपियाँ पर्ने रहेछ है। त्यसलाई 40 रुपियाँ पर्ने रहेछ, ठिक छ, 40 रुपियाँ पर्ने रहेछ, 40। अब क्वेसनले सोध्यो बीमा क्यालकुलेट एक्स राइज प्राइस, बीमा एक्स राइज प्राइस पिई भनेको P0 minus VR गरिदिने। P0 भनेको 220 छ माइनस VR भनेको 40, रुपिस 180 एन्सर। ल ex rights price, rights offering भन्दा पछाडि सेयरको मूल्य चाहिँ त्यति आउँछ। हेर्नुहोस् त, सुरुको ए को एन्सर निकालेको तपाईँलाई 4 मार्क्स, बीको एन्सर मिलाएको 3 मार्क्स, जम्मा यति गरेको, यति र यति गरेको 7 मार्क्स छ। राम राम राम, संसारी माया विचित्र, यति सजिलो पनि आउने हो। What are the advantage of rights offering, rights अफरिङको advantage के के हुनसक्छ अरे भनेको छ। सीमा advantage of rights offering is to maintain Ownership to maintain ownership by old shareholder on board member. ठिक छ। बोर्ड मेम्बरमा चाहिँ जस्तै राइट्स अफरिङको मुख्य फाइदा चाहिँ किन, राइट्स अफरिङ किन गर्ने भन्दाखेरि नि यस्तो हुन्छ क्या। राइट्स अफरिङ चाहिँ किन गर्ने भन्दा राइट्स अफरिङ भनेको कम्पनीले नयाँ सेयर इस्यु गर्यो भने, कम्पनीले नयाँ सेयर इस्यु गर्यो भने पुरानो सेयर होल्डरलाई नै नयाँ सेयर बिक्री गर्छ भने त्यसलाई राइट्स अफरिङ भनिन्छ। राइट्स अफरिङ किन गर्ने, यो गर्नुको कारण के हो भन्दाखेरि त राइट्स अफरिङ गर्यो भने चाहिँ, कम्पनीले चाहिँ कम्पनीका पुराना सेयर होल्डरको चाहिँ जुन बोर्ड मेम्बरमा सञ्चालक समितिमा आफ्नो एउटा स्वामित्व हुन्छ नि, एउटा स्वामित्व कायम गरेका हुन्छ नि, त्यसमा चाहिँ त्यो सुरक्षित हुन्छ, त्यो मेन्टेन गरिराख्छन्। यदि कम्पनीले राइट्स अफरिङ नगरेर नयाँ सेयर इस्यु गर्दा अन्य पब्लिकलाई ओपन रूपमा सेयर बिक्री गर्न खोलेको भए, ओपन खोलिदिएको भएदेखि कम्पनीमा नयाँ सेयर होल्डरको प्रवेश हुन्थ्यो। नयाँ सेयर होल्डरको प्रवेश भयो भने कम्पनीको बोर्ड मेम्बरमा इलेक्सन भएर चाहिँ नयाँ सेयर होल्डरहरू जान सक्थे। नयाँ सेयर होल्डर जाँदै गर्दाखेरि पुरानो सेयर होल्डरको चाहिँ जुन ओनरसिप हुन्थ्यो, स्वामित्व, त्यो गुम्थ्यो। त्यही भएर राइट्स अफरिङको फाइदा भनेको चाहिँ advantage of rights offering is to maintain the ownership by the old share holders on the board member. Old share board मेम्बरमा old share होल्डरको चाहिँ ओनरसिप मेन्टेन गर्नु चाहिँ के हो, राइट्स अफरिङको फाइदा हो। यति भनिदिने भइहाल्छ। ल, हामीलाई 2080मा आएको क्वेसन यति हो, यतिको तपाईँलाई 10 मार्क्स आएको थियो है। अब तपाईँलाई क्वेसनको 2 नम्बरमा 79मा के भन्नु, 79मा पनि हेरौँ ल, 79मा पनि हेरौँ के भन्नु। 79मा ल, म 79मा चाहिँ भनिदिन्छु, तपाईँले गर्ने ल, भनिदिन्छु गर्ने, अनि बाँकी भएको म भोलि गरिदिन्छु। 2079मा के भन्नु हेर्नुहोस् है। New Era company is proposing a rights offering है। न्यू इरा कम्पनी चाहिँ राइट्स अफरिङको प्रस्ताव राख्दैछ अरे। प्रेजेन्टली there are 1,50,000 share. यो 1 लाख प्रेजेन्टली अहिले करेन्टली चाहिँ त्यहाँ चाहिँ 1,50,000 सेयर छ अरे। यो भनेको ओल्ड सेयर हो, पुरानो सेयर होल्डर चाहिँ 1,50,000 छ अरे। 8 रुपिस 100 इच। र पुरानो सेयर होल्डर भनेको जस्तै ओल्ड सेयर होल्डर प्रेजेन्ट भइरहेको अहिले भइरहेको सेयर भनेको पुरानो सेयर हो र पुरानो सेयरको जति मूल्य छ यसलाई चाहिँ करेन्ट मार्केट प्राइस P0 भन्छौँ। पुरानो सेयर होल्डरको प्राइसलाई, पुरानो सेयर होल्डरको एउटाको मूल्यलाई चाहिँ हामीले P0 भन्छौँ। पुरानो सेयर होल्डरको एउटाको मूल्यलाई चाहिँ हामीले P0 भन्छौँ। करेन्ट मार्केट प्राइस अथवा सेलिङ प्राइसलाई पनि P0 भन्छौँ है। करेन्ट मार्केट प्राइस अथवा सेलिङ प्राइसलाई पनि P0 भन्छौँ अथवा पुरानो सेयरको मूल्यलाई पनि P0 भन्छौँ। ठिक छ, पुरानो सेयरको मूल्यलाई पनि P0 भन्छौँ। थाहा पाउने है, ओल्ड सेयरको जति ओल्ड सेयरलाई ओल्ड सेयरको एउटा सेयरको मूल्य जति छ त्यसलाई P0 भन्छौँ। Company is planning to sell a new 60,000 share. कम्पनीले चाहिँ नयाँ 60,000वटा सेयर बिक्री गर्न चाहन्छ अरे। यो 60,000 भनेको न्यू सेयर हो, 60,000 सेयर भनेको न्यू सेयर अरे। Through rights offering, rights offering मार्फत चाहिँ 60,000वटा नयाँ सेयर बिक्री गर्न चाहन्छ अरे। At a subscription price 100 each per share दिएको छ। सब्सक्रिप्सन प्राइस भनेको PS दिएको छ। यति कुरा दिएको छ। ओल्ड सेयर दियो, ओल्ड सेयरको प्राइस P0 दियो, अनि न्यू सेयर दियो, न्यू सेयरको सब्सक्रिप्सन प्राइस PS दियो। अब how many rights are associate with the own of the new share, एउटा न्यू सेयर पाउनको लागि चाहिँ कतिवटा राइट्स हुनुपर्छ भनेको छ। यो एले भनेको नम्बर अफ राइट्स निकाल्नु भनेको छ। नम्बर अफ राइट्स निकाल्ने एमा, नम्बर अफ राइट्स भनेको कसरी निकालिदिने एमा, नम्बर अफ राइट्स भनेको old share divide by new share गरिदिने। Okay, old share divide by new share गरिदिने। ओल्ड सेयर भनेको 1,50,123 डिभाइड बाई न्यू सेयर भनेको 60,000। 1,50,000 डिभाइड बाई 60,000 कति आउँछ? 1,50,000 डिभाइड बाई 60,000 गर्नु त कति आउँछ? 1,50,000 डिभाइड बाई 60,000 गर्नु त कति आउँछ? 1,50,000 डिभाइड बाई 60,000 कति आउँछ? 1,50,000 डिभाइड बाई 60,000 कति आउँछ? 2.5। ल 2.5 है, 2.5 2.5 राइज भनिदिने भनेको एउटा नयाँ सेयर पाउनको लागि पुरानो दुईटा 2.5वटा सेयर हुनुपर्छ अरे। पुरानो 2.5वटा सेयर बराबरी एउटा नयाँ सेयर पाउँछ अरे। यो एमा भयो। बीमा भनौँ, what is the ex rights price? Ex rights price भनेको पिई कति हुन्छ भनौँ, पिई कति हुन्छ भनौँ, एक्स राइज भनेको पिई कति हुन्छ भनौँ। पिई भनेको कसरी निकाल्छ हामीले? P0 minus भिआर गरिदिने। P0 कति छ हामीलाई? सेयरको करेन्ट प्राइस P0 भनेको पुरानो सेयरको मूल्य 150, 150 माइनस भिआर सोधो। भ्याल्यु अफ राइस हामीलाई थाहा छैन, तर हामीलाई सीमा what is the value of rights भनेको भिआर भनेको सीमा दियो। पहिला सीको निकालौँ अनि बीको निकालौँ ल। भ्याल्यु अफ राइस भिआर, सीमा भ्याल्यु अफ राइस खोज्नु, सीमा भनेको भिआर भनिदिने। Value of rights VR equals to भनिदिनुहोस्। भिआर इक्वल्स टु तपाईँको P0 minus PS divide by hashtag plus 1 गरिदिने। P0 150 minus PS भनेको 100 डिभाइड बाई ह्यासट्याग भनेको 2.5 प्लस 1 गरिदिने। कति आउँछ? 50 डिभाइड बाई 3.5। भिआर कति आउँछ? भिआर रुपिज 1 14.29 हो, 14.29 आयो भिआर, 14.29 आएर हो, 14.29 आयो। पहिला सीको निकाल्ने अनि बीको निकाल्ने। अब 150 माइनस 14.29 गरिदिनुहोस्। त्यसकारण पिई भनेको कति आउँछ? 135.71, 103 5 35.71। ल यति गरिदिने है। अब ख्याल गर्नुहोस्, तपाईँले इक्जाममा गर्दा चाहिँ पहिला गिभन टिप्ने ल। गिभन टिप्दै तपाईँले कसरी गरिदिने? अघि मैले जस्तै ओल्ड सेयर इक्वल्स टु 1,50,000 share, अनि current price equals to P0 equals to 150, new share equals to 60,000, अनि तपाईँलाई subscription price PS equals to 100 भनिदिने, यसरी गरिदिने ल। अनि यहाँ पनि पिई इक्वल्स टु डाइरेक्ट नगर्ने, एक्स राइस प्राइस लेख्ने अनि ब्राकेटमा पिई इक्वल्स टु भनेर यो फर्मुला आउने। Value of rice direct VR नलेख्ने, भ्याल्यु अफ राइस लेख्ने अनि ब्राकेटमा भिआर इक्वल्स टु यति गरिदिने। ओके, अनि डीमा के भन्यो क्वेसनले? Why might a company have a rights offering rather than a general cash offering भन्न खोजेको चाहिँ नयाँ सेयर इस्यु गर्नुको अर्थ अथवा जेनरल क्यास इस्यु क्यास अफरिङ गर्नुको अर्थ अथवा जेनरली चाहिँ पब्लिकलाई पैसा, अल पब्लिकलाई चाहिँ सेयर बिक्री गरेर क्यास इस्यु क्यास कलेक्सन गर्नुको अर्थमा साटोमा चाहिँ किन राइट्स अफरिङ गर्छ भन्न खोजेको। यसको मतलब राइट्स अफरिङ किन गर्ने भनेको राइट्स अफरिङको के फाइदा छ भन्न खोजेको हो। Company issue rights offering rather than general cash offering for to protect old shareholder for maintaining old मतलब existing EXISTING old maintaining existing ownership, maintaining existing ownership, maintaining existing ownership. Company issue rights offering rather than cash offering to protect old shareholder for maintaining existing ownership on board member, board of direction, board of direction, and also protect from flotation cost. यति भनिदिने है। कम्पनीले चाहिँ जेनरल नर्मल्ली पब्लिकलाई सेयर इस्यु गरेर, नर्मल्ली पब्लिकलाई सेयर इस्यु गरेर क्यास लिनुको सट्टा नर्मल्ली पब्लिकलाई सेयर, यहाँ जेनेरल क्यास भन्नु छ, यहाँ जेनेरल छुटेछ, जेनेरल पब्लिकलाई सेयर बिक्री गरेर क्यास लिनुको सट्टा चाहिँ राइट्स अफरिङ किन गर्छ भनेर सोधेको छ। कम्पनीले जेनरली पब्लिकलाई सेयर बिक्री गरेर क्यास कलेक्सन गर्नुको सट्टा राइट्स अफरिङ किन गर्छ भने राइट्स अफरिङ गर्दाखेरि चाहिँ पुरानो सेयर होल्डरले सञ्चालक समितिमा जति पर्सेन्ट आफ्नो स्वामित्व ओगटेको थिए त्यो स्वामित्व कायमै राख्छ भनेको नयाँ सेयर होल्डर आएर चाहिँ पुरानो सेयर होल्डरको तपाईँको सञ्चालक समितिमा अधिकार हनन गर्न पाउँदैनन्, एउटा तरिका, एउटा त्यो कारण। अर्को कारण भनेको चाहिँ नयाँ सेयर पब्लिकलाई इस्यु गर्दाखेरि त्यहाँ फ्लोटेसन कस्ट पनि लाग्थ्यो भने राइट्स अफरिङको लागि फ्लोटेसन कस्ट लाग्दैन, त्यो पनि कम हुन्छ। त्यति कुरा भनिदिने। Company issue rights offering rather than general cash offering to protect the old share holder, to protect the old shareholder for maintaining the existing ownership on board of direction. Board of direction चाहिँ पुरानै सेयर ओनरसिप कायम गर्नका लागि पनि प्रोटेक्ट गर्छ एउटा राइट्स अफरिङले, अर्को भनेको फ्लोटेसन कस्टबाट जोगाउँछ, फ्लोटेसन कस्ट लाग्दैन, यति कुरा भनिदिने। ल आजलाई यति नै, यो क्वेसनको जति जे छ बाँकी भएको भोलि हेरौँला है, भोलि अर्को पार्टमा यो सिद्धि पनि हाल्छ। आजलाई चाहिँ यति नै ल, thank you so much.